अनि फेरि को आयो? आइपुगेको छ यिन कथाको ढोका खोलेर नयाँ भिडियो प्रस्तुत गर्दैछु म बगर सङ्गम।
फेरि हतार छ होइन। यतिखेर हामी चाहिँ पञ्चालाको चाहिँ विद्यालय रहेको ठाउँनिर जाँदैछौँ। त्यतातिर चाहिँ पञ्चाला मन्दिर पनि रहेको छ। त्यहाँ चाहिँ आकर्षक खालको ठाउँ रहेको छ, हामीले देखाउनै पर्ने ठाउँ होइन। जुन लुकेका सम्पदाहरू भनौँ त्यो चाहिँ हामी देखाउनु पर्ने आजको आवश्यकता। हामी त्यतातिर जाँदैछौँ। यहाँ चाहिँ घडेलीबाट हामी अगाडि बढिरहेका छौँ। यो स्थितिमा चाहिँ यो ठाउँबाट सिधै पारी गइयो भने त्यो डाँडानिर, त्यो पारिपट्टिको डाँडा, त्यहाँ पञ्चाला मन्दिर रहेको छ र त्यही मन्दिरकै नामबाट, देवताकै नामबाट त्यो ठाउँको नाम पनि पञ्चाला रहेको भन्ने छ। हामी त्यतातिर जाँदैछौँ। यहाँबाट चाहिँ पारिपट्टिको भूभागहरू देखिन्छ। यतातिर चाहिँ सिर्पा पारी, अनि यता गमाटा, यतातिर लमारा, ओखट्टा होइन, मेसुको दृश्यहरू छ।
लमारा, मेसु, महेन्द्रमारी।
पारी बादलले ढाकेको लेकहरू होइन, एकदम सुन्दर देखिएको छ, सुन्दर दृश्यहरू। यतापट्टिको सुन्दर दृश्य। हामी त्यो पारिपट्टि जाँदैछौँ। छङ छङ गर्ने खोला बगिरहेको छ यहाँनिर। समयको पनि हामीलाई त्यत्तिकै हतार हतार छ, हामी अगाडि बढ्नुपर्ने छ र यतातिरको दृश्यहरू पनि देखाउनै पर्ने छ।
हजुर,
दाइ एकछिन है, यो ठाउँलाई के भन्छ यता?
यो के हो त?
यो नाखेधारा भन्छ, यो पितरको मन्दिर हो, नाखेधारा।
नाथे धारा, नाखे धारा।
नाखे धारा।
ए नाखे धारा,
त्यो
ए पित्तर हो अरे यो।
हजुर।
यो पर छ नि त्यही देउताको।
पर
तपाईँको मान्नु।
त्यही देउता पितर होइन, आफ्नो यो पितर त पऱ्यो, तिमी देउता परेको होइन, पितर पहिल्यै पुरानो हाम्रो जो पूर्व जग्गा छ नि, हो त्यही जग्गाको लागि माता खटाहरूसँग विवाद भएर
ए हजुर हजुर। लडाइँ भएपछि अनि हजुरले चाहिँ के गर्नुभयो भने,
लडाइँ भएपछि सल्यान मुद्दा, पहिला सल्यान मुद्दा पऱ्यो, त्यहाँबाट जितेर आयो, त्यहाँबाट दैलो मुद्दा पऱ्यो, सल्यान गौडा जिते आइसकेपछि फेरि दैलो मुद्दा पऱ्यो, दैलोबाट पनि जितेर आएर पछाडि त्यो चैतको महिना दैलोबाट मुद्दा जिते आएर बारी गर्ने भनेर आएको, त्यतिखेरै पछाडि त्यो राउतावाला भन्ने जग्गा त्यहाँ आएर त्यो माछा ल्याउलो टिपेर ल्याएर त्यो माछा ल्याउनाले टोका हालेर दुई पुन्तलाले भाग दिँदाखेरि आयो।
हजुर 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 ए त्यही भएर आफ्नो कहिलेकाहीँ के हुन्छ भने तिनीहरूले पनि म भाग दिनुपर्छ भन्ने भयो, त्यही सँगै हुन् भन्ने त भयो त। अनि त्यसरी दिएको होला। अनि तपाईँको त्यो देउताको नाम के हो? तपाईँको घरमा
ए यो पानकोटी भनेर भन्छ, यो जङ्गल, यो जङ्गलहरू यो भलायो सलायो के इग्ली के मौलाई राख्छ,
पाङकोटी भने को हो त?
पानकोटी टाकुरा होइन, माथिल्लो टाकुरा पनि रहेछ, त्यसलाई के भन्छ?
माथि पनि पानकोटीकै टाकुरा भन्छ।
ए ठिकै छ।
पाङकोटी टाकुरा कसरी नामाकरण भयो त यसलाई? अनि कहीँ केही छ कि हजुरले थाहा पाउनु भएको छ कि?
यो पानकोटी यो पानी पहिला पानी फुन्ने भएर उति बढेको थियो, त्यसपछि पछाडि यो भत्किएर यो जाँदाखेरि यो त्यो टाकुरा टाकुरा भयो, अरू केही छैन।
कल्ली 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 त्यसपछि भन्दै जानुहोस् त यसो यता
ल दाइले
यो तलिकल्ली पर तलिकल्ली भयो, नागबाडा,
नागबाट
यतै
यो ढाँटकल्ली, यता ढाँटकल्ली भन्ने यो
ढाडकल्ली भन्नाले कहाँनिर? माथिपट्टि कल्ली उता पर।
यता यो खोलादेखि यता।
यो मुला, यो मुलो सेरा भयो।
हजुर, सेरा
त्यसपछि मुला मुलो मुलो भन्नुको कारण के हो भने पहिला यो यहाँ पहिला ऊ हुन्थ्यो अरे, पानी थिएन अरे त्यहाँ।
कल्लीको। हजुर
पानी नभएको कारणले भान्जा के भन्छ कैलो गाएर भान्जा भोग दिने भनेर, भान्जा भोग दिने भनेर त्यस्तो भनेर जुनमा जैसीले एउटा बाटो त्यस्तै सिकाए है।
हजुर।
हो,
सिकाइसकेपछि यही पञ्चालाले यो मेरो सबजना लाग्यो, म त यहाँ शिरमा बसेको साध्य भएन, के काम भयो, साध्य छैन भनेर पछाडि त्यो जो गुफा भन्नुभयो नि, हो त्यही गुफामा बिरालो छिरेर त्यहाँ निक्लेर त्यो पानी निक्ल्यो।
के काम भयो? केही काम छैन। हजुर हजुर, पानी पानी निक्ल्यो
ए त्यहाँबाट
पानी निक्लेर
त्यो
छिरेर
सारा यो सेरो पानी पनि निक्ल्यो।
गुफाबाट छिरेर यहाँ निक्लेपछि पानी पनि निक्ल्यो त्यहाँसँगै।
यो
पहिला बिरालो निक्ल्यो, पछाडि पानी निक्ल्यो।
हो,
ए
पानी निक्लिसकेपछि यो जति एक मुठो पानी भएपछि पनि सारा सेराहरू रोपाइहरू
खेतलाई नत्र भने सेरा खेतले पानी पाएको थिएन होइन?
खेतलाई रोपाइ हुन्छ।
पानी पाएको थिएन,
त्योभन्दा पहिला यो सुक्खा ठाउँ हो।
ए सुक्खा ठाउँ रहेछ भने त्यसपछि यो सेराको महत्त्व धेरै बढ्यो होइन?
सुक्खा ठाउँ। तर
यो
धेरै
अहिले
क्षेत्रभरिकै कल्यालको सेरा भन्छन्। अनि गीत पनि छ नि होइन?
कल्याण सेरा भनेर हजुर हजुर
के गीत के रहेछ त्यस्तो?
धन पाई त्यहाँलाई भए कल्याणलाई सेरा
पियाले भया कल्यालयका सेरा दुवै बहिनी को
के अरे?
को जाने हुन्
एकै, दुवै बहिनी एकै नास्या को जाने हो मेरा
मेरा
ए त्यसरी है।
हो। धान
अनि धान पनि सुहाइलै भए आफू पनि झन् सुहाइलै होइन? होइन त्यसरी उ गरेको रहेछ होइन? हामी ल त
धन पाई प्याला भए सेरा दर्नाले
भनेपछि यसको चाहिँ गीत जोडिएको छ होइन? यसरी सुन्दर ठाउँ छ, राम्रो राम्रो सेरा परेका गडाहरू।
सेरा खाने कि भेडा खाने भन्ने थियो त यो बेला त।
सेरा भनेपछि त ठुल्ठुलो गडाहरूलाई सेरा।
सेरो खाने कि भेडो खाने भन्ने थियो। अनि भाइ आधा भाइहरूले के गरे भने सेरो खाने भने सेरो खानेले सेरो खायो, भेडो खाने भनेले भेडाको मह निकालेर अनि महको रूपमा त्यसलाई मह खाने भए। अनि कुनै भाइले सेरो खान्छु भन्ने भाइहरूले सेरो खाए।
ए
अनि यो सेरो र भेडो यो दुई भाइले भाग गरेर अनि यसरी बाँडेर खाएको यो चिज हो।
ए
यसरी पहिचान भएको छ। सेरो भने सानो कुरो छैन।
अनि दाइ, अनि यो गुफा भन्ने कहाँनिर छ?
उतापट्टि
उतापट्टि, यही साइडको अगाडि होइन?
यसको माध्यममा अगाडिपट्टि
हाम्रो भीम सरहरू हात्तिनु भएको छ अगाडि, छिटो छिटो गरेर जाउँला भनेर। अनि यहाँको अरू कुनै महत्त्वपूर्ण के चिज छ?
अरू महत्त्वपूर्ण खसै त्यस्तो पर्यटकीय स्थल हामीले लैनी टाकुरा मालिका मन्दिरको लागि हाम्रो पर्यटकीय स्थल मानेको छ।
पर्यटकीय
र त्यहाँ
यो लाइन टाकुरा भने यही हो।
माथि पुन्चलाबाट सिधै देखिन्छ लैनी, त्यहाँ लैनी टाकुरा भन्छ। तल बेली यो देउताले यो पुन्चालाले उत्पत्ति गर्यो, माथि लैनी तल देउतलो जोडेर यो आएको उत्पत्ति भएको, त्यही भएर त्यो लैनी मालिका त्यो पुन्चालाको पनि एउटा मन्दिर भएको अनि मालिकाको पनि मन्दिर भएको हाम्रो पर्यटकीय स्थल मानेर अहिले तकसम्म हामीले त्यहाँ यो साउन जनै पूर्णिमा बेला गएर हामीले त्यहाँ धारा हाल्ने, हामीले जे गरे पनि जति गरे पनि फलफुलहरू चढाउने त्यही गरिराखेका
ए त्यहाँ हो गर्नु।
यो साउन पूर्णिमा,
अनि यो साउन्ड पनि अनि
साउन पूर्णिमा।
साउन पूर्णिमा मान्नुहुन्छ हजुरहरूले।
साउन्ड पनि अनि तपाईँको परिचय हामी राखेका छैनौँ होइन?
हजुर, नाम मेरो दिवस है, जुनी साँधे 9 घडेली।
नाम भनिदिनु त। बादशाह जुन चाहिँ हो घडेली होइन? अनि यहाँनिरबाट त्यो पारी त्यो टाकुरा देखिन्छ नि, त्यसलाई तपाईँहरू के भन्नुहुन्छ?
हजुर, त्यसलाई हामी देउराली पनि भन्छौँ, नाइडुङ्गी पनि भन्छौँ।
नाइडुङ्गी भन्नुहुन्छ होइन?
हजुर,
यता मान्छेले नाइडुङ्गी भन्दो रहेछ, त्यहाँ मान्छेले देउराली भन्दो रहेछ।
देउराली भन्छ।
अनि नाइडुङ्गी भन्नको के अर्थ छ कि यतापट्टिको मान्छे के होला?
त्यो नाइडुङ्गी भन्नु अर्थ, त्यो नाइडुङ्गी भन्नु अर्थ के हो भने बेली यो भोटेखाडा भन्ने जग्गाबाट भन्दैछन् है पुर्खाहरूले।
भोट ए भोटे
भोटेखाडा भन्ने जग्गाबाट भीमसेनले छेलो हानेर त्यहाँ टेकायो, त्यो भएर हामी नाइडुङ्गी भन्ने नाम राखे।
ए त्यहाँ टेकायो त्यहाँ। ए होइन, यहाँको नायक त्यो नायक भन्नाले अब भीमसेन नायकको रूपमा मानेर होइन त्यो छेलो हान्ने भन्ने छ।
नायकले ढुङ्गो हानेर भीमसेनले छेलो हानेर त्यहाँ अट्काएको भन्ने देउराली भन्ने।
त्यही भएर यताको मान्छेले नायकडुङ्गी भन्ने, उताको मान्छेले देउराली मात्रै भनेको सुनेर रहेछ। अनि त्यो लेकबाट उता कटाउने भन्ने उद्देश्य थियो होइन, तर चाहिँ कटाएन र त्यतापट्टि खस्यो भन्ने होइन।
हजुर खस्यो।
ए
हो, लेक नगाउने भनेर हानेको, त्यो करुवा हान्छु अथवा त्यो पर के टाटे पकड भन्छ नि त्यहाँ पुगाउँछु भनेर हानेको, अनि त्यो लेकले अट्काएर त्यहाँ पऱ्यो।
ए हजुर,
त्यो प्राचीन कालदेखि हो। अहिले अब त्यो देखिरहेको छ, त्यसको पहिचान भइरहेको छ। त्यो छेलाकै रूपमा अहिलेसम्म पनि त्यो ठाडिराखेको छ, हेर्नुहोस् ल होइन, छेला जस्तो पनि छ।
छेलै जस्तो पनि छ। ए तिखोवाला छ नि, तिखो सेलो जस्तो देखिने भएर पनि हुनसक्छ।
हो,
अनुसार चल्नुपर्छ।
अनि तपाईँ यो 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 जमिनमा कति वर्ष टेक्नुभयो?
देशकाल परिस्थिति भन्ने थाहा पाइँदैन। ए जन्मेदेखि आउँदै त भयो
कति नै कति बस्नुभयो?
51-52 वर्षको भयो सर।
उल्टा उल्टा नखरा पार्ने सर। अनि तपाईँले यो
52 वर्ष भयो त यो भूमिमा टेकेको
18-20 वर्ष भयो होला उहाँ
यहाँ
होइन।
चाहिँ यसरी आउनुभएको, लगभग 18-20 वर्ष भयो होला। उहाँ चाहिँ पहिला यतै यही सेरोफेरोमा घुम्नुहुन्थ्यो, बस्नुहुन्थ्यो, यहाँ चाहिँ अध्ययन अध्यापन गराउनुहुन्थ्यो।
यतै यही भूभागमा चाहिँ कार्य होइन
अहिले के भयो
मेरा बाबा र आमाले
कार्यरत हुनुहुन्थ्यो।
भने
झसीपसी गरेर जन्माएको 52 वर्ष भयो।
के तिमीहरूलाई नराम्रो भयो भन्नु, नराम्रो भयो भन्नु न।
जन्माइकन दुःख दिन्थ्यो भने त्यो दिन घट्ट जानुपर्ने हो।
घरै रहेछन्।
घरै बसिकन गलत गरे
अझै पनि तिमी सन्यासी भइजानौ क्या त? कहिले छ क्या आज होइन?
हो त, हजुरले त सन्यासी हुन पाउनुहुन्छ, स्वतन्त्रता हुन पाउनुहुन्छ,
पायो हो, स्वतन्त्रता छ। अनि तपाईँ यस्तो गुफाहरू खोजेर बस्नुहुन्छ, बस्न पाउनुभयो होइन, झन् पुरा ठुलो साधु बन्नुहुन्छ, ठुलो कुरा हो नि त होइन।
बस्नुहुन्छ, सन्यासी बन्न सक्नुहुन्छ।
साधु पनि जादु पनि भोक लागेको बेला होइन।
अहिले चाहिजान्छ पेटन होइन। ठिकै छ।
होइन
कहाँनिर?
गुफा
गुफा गुफा मेटेर भने गाउँ त गुफा
मेटेले आयो यसरी फिल्डो फिल्डो
ए त्यो माथि स्कुलमै
स्कुलले
उतापट्टि उता दुलो पढाएको थियो क्या।
तपाईँ बिरालो ऊ भयो भन्ने कहाँनिरबाट हो त?
त्यहीँनिर हो,
त्यहीँबाट?
त्यही चौरबाट टिपेर अनि यहाँबाट
आजकल पुरिसक्यो।
ए
निस्कियो हो,
कमाट
यहाँबाट त
ऊ त्यहाँबाट उ गरेर यो पानी निस्किएको छ।
अहिले कुनै बेला हाडा जुला हुनुहुन् क्या हो।
यस्तो भेल्ले
पछि मान्छेले बनायो, मान्छे पनि गए अनि त्यो गुफा भयो
मान्छे गए
हाडो इट्याइकन ल्यायो।
उठेर ल्याए मान्छेले। अनि त्यो ठुलो काम भन्नुपर्छ।
मौन मौन उपर बल्ल खायो त्यो।
ल हामी चाहिँ जुनिचातो वार्ड नम्बर 9 को यो पञ्चालामा आइपुगेका छौँ होइन। यहाँनिर चाहिँ स्तम्भहरू यस्तो देखिन्छ ढुङ्गाका। यो चाहिँ धेरै पहिला गाडीका हुन सक्छन् होइन। यो स्तम्भहरू यो चाहिँ गोर्खाहरूले गाडेको स्तम्भहरू यहाँ देखिरहेको छ। मन्दिर परिसर चाहिँ मन्दिर चाहिँ नयाँ स्वरूपमा निर्माण गरेको छ। पहिला मन्दिर चाहिँ फरक किसिमको थियो। यो सम्पूर्ण कुराहरू हामी उहाँसँग पनि केही कुराहरू सोध्नेछौँ।
यही पञ्चलकै उहाँ धामी भएको कारणले कालिकाको धामी, उहाँ कालिकाको धामी, कालिका यहीँको तल्लोपट्टि छ र यहीँको तल्लोपट्टि कालिका छ, उहाँ कालिकाको धामी, अगाडि हुनुहुन्थ्यो उहाँ पञ्चालाको धामी भयो।
यो कालिका तल्लोपट्टि छ होइन। यता जाउँ, यता जाउँ। यो चाहिँ धुपी छ नि, यही धुपी चाहिँ अघि धामीले पनि भन्नुभयो होइन। यो धुपी चाहिँ धुपीको रुख चाहिँ उ भएको छ, देवारको रुख चाहिँ यहाँ यो वरपरि क्षेत्रमा पाउँदैन होइन।
देवारको रुख पाउँदैन।
यो सम्बन्धी के कुरा रहेछ तपाईँले पनि बुझेको कुरा?
यो सम्बन्धी हिजो जति बेला यिनी देवता उत्पत्ति हुनु भन्दा अलि पछाडि यो जुम्ला कैलाश र यो पुन्चाला मामा भान्जा भएको कारणले जुम्लाबाट कैलाशले यो पुन्चालालाई नासो पठाएको र कैलाश चाहिँ यहाँको पुन्चालाले त्यहाँ लिएर बाँझ पुरुष नासो पठाएको,
अलि यता आउनु। हजुर हजुर। नासो पठाएको। ए
मामा भान्जाको नासो फेराफेर साटासाट भएको यो त्यही हो। सत्य युगदेखि यो देवता
त्यहाँ चाहिँ गुराँस होइन पाइ अहिले पनि छ, पाउँछ।
पाइन्छ, छ पाउँछ।
अनि यहाँ चाहिँ ऊ हुने के अरे
धुबी
देवार देवार
धुपी देवारको रुख हुने साटासाट गरिएको हो।
त्यसलाई साटासाट गरिएको,
साटा
यही
यहाँ नभएको माथि लिएको र माथि नभएको चिज यहाँ चाहिँ साटासाट गरिएको।
धेरै पुरानो, कति वर्ष होला यो?
यो त सत्य युगी कुरा हो।
धेरै पहिला पुरानो
केही धेरै
1800 1700 1800 को सबभन्दा अगाडि
1700 1800 जति बेला यिनी देवता हेमन्ती बास भयो त्यति बेलादेखि
र
दालको फुलले ढुङ्गो टुसाउने
यो मन्दिरहरू कुन कुन मन्दिर हो?
यो सबै पञ्चाला भन्ने।
पञ्चाला मन्दिर है।
यो जस्तै यो के भयो भने देउथलो, यो मन्दिरको यता मन्दिर।
देउथला यो मन्दिर यता। अनि ल हामी एकछिन मन्दिर परिसरमा है। यता यस्तो मन्दिरको स्वरूपहरू यस्तो देखिएको छ होइन। झाँटहरू छन्, ध्वजाहरू पुरै सजावट छ होइन। यतातिर यसको बारेमा बताइदिनु। यो मन्दिर चाहिँ पञ्चालाको मन्दिर होइन।
हजुर,
यो चाहिँ पनि पुरानै हो होला स्तम्भ होइन, स्तम्भ।
पुरानो पुरानो
अनि यो पञ्चाला सम्बन्धी के छ इतिहास
पुन्चाला सम्बन्धी यो उत्पत्ति भएको अथवा पुन्चालो उब्जनी भएको पहिला कहाँबाट आयो भने यो हजुरले सोध्नु भएको त्यही त हो।
उत्पत्तिको कुरा? हजुर। त्यही कुरा हो।
यो पुन्चालो भन्ने यो कहाँबाट आयो भने छिपारा नदी मालवा देश गढ कनौज सिरन ढाई परेक गोडान बद्दी केदार गरेर त्यहाँदेखि उत्पत्ति भएर पहाडी पाखनबाट जन्मेको देवता हो।
हजुर हजुर। ए
यो कुनै भूतबाट पनि होइन, प्रेत पित्रबाट पनि होइन, पहाडी पाखनबाट जन्मेर आएको देवता हो।
हजुर। हजुर। अलि नजिकमा आएर,
त्यति बेला छिपारा नदी मालवा देश गढ कनौज भनेर त्यति बेला उत्पत्ति उनी पढे पढ्दाखेरि पनि दुखानी सुखानी गर्दाखेरि पनि त्यही देखिन्छ।
नजिक आएर सुन्नुहोस्। हजुर, पढेको त्यही देखिन्छ। यो कसको पालामा गरिएको होला भन्ने त्यो पढेले भन्छै भन्दैन।
कुन युगमा
यो पहिला हाम्रो खास देखियो, त्योभन्दा पहिला अब हामीलाई थाहा छैन है। हामीले खास यहाँ पहिलो पुर्खा एउटा रूपसिंहे धामी भन्ने सिङ्करे पुजारी भन्ने यिनीहरूको पालादेखि यो देउता भयो भन्ने पढेलीमा आउँछन्।
हो, ए भयो भन्ने त्यो पढेलीमा आउँछन् कुराहरू।
सिङ्करे पापी हो, घरे जो घडेली हलाले जोत्यो नि बासाले खेने भेडामा चल्न नि चोता कोइरा लगायो नि। सिङ्करे पापीलाई त्यो भन्नुको कारण के हो भने दिनभरि यो देउतालाई पूजा गर्ने, बेलुकापट्टि यसको पूजा पोखल लागेको प्रसाद लिएर जस्तै तल्लो जाति दलितको केटीहरूसँग गीत गाउने।
हो,
अनि यसै मन्दिरको भित्रपट्टि एउटा ऊ छ, देउल छ, देउल छ गादमै देउल छ भने त्यो देउल
ए यसको गातमा यहाँबाट हामी देख्न सक्छौँ। यताबाट
त्यो देउल कस्तो थियो भने
ऊ त्यहाँबाट झ्यालबाट देखिने, झ्यालबाट
गादीको नजिकै
ऊ त्यो देखिन्छ होइन, यतापट्टि छ यो
देखिन्छ। यसलाई नै
हो देखिन्छ है, यहाँ देखिएको छ। त्यहाँ देवल पनि रहेछ, पुरानो देवल रहेछ होइन, त्यहीँभित्र नै स्थापना गरिएको छ गादी होइन।
त्यो गादीको छेउमा देउल पुरानो
ल ठिक छ।
मुख्य देउल यहाँको खास चाहिँ ग्यारेन्टी
मुख्य देउलको रूपमा पहिचान भएको छ।
ए
देउल देउता। यो पुन्चालो जति बेला जन्म्यो, जति बेला यो पुन्चालो जन्मिसकेपछि त्यो यहाँको नयाँ धामी बन्दाखेरि त्यही देउलमाथि गएर पढेली पढ्ने अथवा त्यही देउलमाथि गएर एउटा
यता हजुर, पढेल पढ्ने। अनि पूजाआजा कति कति कुन कुन समयमा हुन्छ?
हाम्रो जस्तै यो भदौ पनि भयो, अनि मङ्सिर पनि, अनि वैशाख ठुलो भदौ पनि।
भदौ पूर्णिमा, मङ्सिर पनि ठुलो चाहिँ भदौ पूर्णिमा लाग्ने मेलासहित लाग्छ। यहाँ वरपर चाहिँ मेला, यहाँका झाँकीहरू, परम्परागत झाँकीहरू पनि प्रस्तुत गरिन्छन् होइन।
हजुर गरिन्छ,
धामी नाच हुने लगायतका अन्य अब अहिले त विभिन्न कार्यक्रमहरू, प्रतिस्पर्धात्मक कार्यक्रम पनि गरिन्छन् होइन, खेलकुद कार्यक्रम लगायतका अन्य कार्यक्रम पनि गर्ने गरिन्छ।
गरिन्छ।
त्यो सँगसँगै जोडेर, नत्र भने परम्परागत रूपमा यसरी भदौमा पैठ खेल्ने भन्ने हुन्थ्यो होइन, पैठ खेल्ने काम गरिन्थ्यो।
पैठ खेल्ने
ती कुराहरू छन्। अनि यो पञ्चालाले कुनै अनौठो काम गरेको केही कुराहरू छ कि?
अनौठो काम पञ्चालाले यो पहिला सुरुमा यो यसको वास्तव कहाँ थियो भने पात्याल्न भन्ने तलिसालादेखि यता पात्याल्न भन्ने जग्गामा तल पहिला त्यहाँ मन्दिर भने स्थापना त्यहाँ हो।
ए यता पहिला तल मन्दिर स्थापना त्यहाँ गरे। ए
त्यहाँ भइसकेपछि त्यति बेला अवस्था के भयो भने एउटा यो रमाइलो लाग्दो चौर देख्यो देउताले
ए त्यो त राम्रो बुझ्यो।
रुच्यो। यो चौरमाथि मैले रमाइलो कसरी गर्ने त, यहाँमाथि कसरी हामी बस्ने भनेर कुनै पनि ठाउँ पाएन। कसरी म यो के के गरेर म यही देउता यहाँ मान्छेलाई केही चिन्ह राख्नु पाइदिए भए यहाँमाथि एउटा धाम गर्ने मलाई ठाउँ हुन्थ्यो भनेर सम्झ्यो। सम्झिसकेपछि अरू केही पनि थाहा पाएन। यहाँ राजकोटीको सन्तानहरूलाई सामा खोलाको धाडो होइन, त्यहाँ कटहरी यहाँ त्यहाँ मान्छे आएर यहाँ कटहरी मटहरी बनाएर दिइदिने, यहाँ बादो बान्या कोसी कालो हालेर जिगे दिइदिने, काटो कटारो ल्याएर धम्काएर त्यही बेला सामा बाल्दो भिड भन्ने अवस्था होइन।
ए
त्यसपछि अब यहाँ त्यस्तै भयो। भइसकेपछि पछाडि है यो त हामीलाई अत्यै भयो, अत्याचार भयो, हामीलाई दुःख हुन लाग्यो। एउटा विष्ट छुट्टै थियो, त्यो एउटा के पितर काट्दै थियो, त्यो के गर्थ्यो है, त्योसँग सोध्न जाउँ भनेर राजकोटीको सन्तानले भनिसकेपछि त्यहाँ सोध्न गए।
ए
सोध्न गइसकेपछि पछाडि यो त्यहाँ गएर त्यो देउतालाई निम्ते। निम्तिसकेपछि त्यो धामीहरूले अब कुन धामीको पाला हो, या रूपसिंह हो या गोरे धामी भन्ने हो या कल्याणी भन्ने हो, त्यो अब त्यो हामीलाई ठ्याक्कै थाहा छैन मलाई।
ए
हामी त अब पछाडिको धेरै पछाडिको भन्दा लास्टै पछाडिको मान्छे भने रूपसिंहको पाला हुनसक्छ।
रुसिया पाला पहिला
त्यति बेला त्यस्तै भयो। भइसकेपछि त्यसले के भन्यो भने ल ठिक छ, आज म वायु रहेछु पितर रहेछु, ल मेरा चार बिहा लिएर जति बेला त्यो समाउ धाडो आएर सुम्म देउताडा खडो वार पार हुन्छन्, जति बेला देउताडो तर्न लाग्छन् त्यसै बेला मेरा चार बिहा छिता हाने नै वायु रहेछु म पितर रहेछु भनेर ठोकेर पठायो। पठाइसकेपछि पछाडि त्यहाँ गएर उताएर समाउ धाडो आयो। आइसकेपछि त्यो खोलामा तर्न लाग्यो, तर्न
सामाका तिनीहरू कहाँबाट तरे?
यो कुकुराकोट हुँदै
देउतला
कुखुराकोट भने कता?
यो
यता बाटो झरिन, यता देउतला ओखराबाट
देउता
देउताडा खाडा हुँदै खाडा हुँदै
भएर आयो।
भन्नाले तिनीहरू ती मान्छेहरू सेनाको रूपमा आउँथ्यो अरे।
सेनाको रूपमा
सामा भनेपछि त त्यो त्यतिखेर शासक थियो होइन, सामा शासक र समालहरू र अनि यतातिर चाहिँ हमालहरू भन्ने थियो अरे है।
शासकहरू शासकीहरू
समालहरू भन्ने अझै यहाँ एउटा बस्ती पनि छ, यो पार डाँडामा समाल भन्ने यो तल्लो बस्ती छ नि, ऊ यो तल्लो बस्ती समाल बस्ती हो।
हमाल कहाँ कहाँनिर यो
यो बाहुनको घरदेखि तलको समाल बस्ती हो क्या।
समाल बस्ती भन्ने होइन?
हजुर
ए
पक्नु भयो।
भनेपछि समाल र एकछिनमा जोडेँ, समाल र हमाल यो यतातिर चाहिँ हमाल बस्थ्यो अरे होइन।
त्यसपछि
हो, यो समालको बस्ती हो,
मलाई त लाग्छ यो खोर्ताङको उतापट्टि एउटा हमालय भन्ने पनि छ होइन। हमालय भनेपछि त्यो हमालहरू त्यहाँ बसेर वरपरको उ गरेको हुनसक्छ, यहाँ
त्यहाँ उमा
समाल बस्ने हो।
समालहरूले पनि कब्जा गरेको हुनसक्छ। यो बिचमा हमालहरू बसेर कुनै त्यो यो जब कि यो राजकोटीहरू यहाँ शासन नगर्नुभन्दा पहिला अथवा त्योभन्दा अझ अरू कुनैले गरेको बेला होइन, भोटेहरू पनि आएको देखिन्छ होइन, त्यो इतिहास त्यसरी त्यो पत्ता लाग्छ क्या।
यी तलका
अब चाहिँ यो समालहरू बसेको त्यो समाल र हमाल, त्यो अब यो समालको कुरा पनि कहाँ छ भने जुम्लासँग जोडिएको छ क्या। जुम्लामा चाहिँ समालहरू सामाहरू तिनीहरूले त्यहाँ शासन गरेको बेला यहाँ पनि पठाएको हुन्छ क्या, त्यो कुराहरू देखिन्छ।
होइन पक्नु रोक्नु।
र तपाईँहरूको यो इतिहास हजुर हजुर
अब यो देउताको कुरामा त्यस्तो भयो। भइसकेपछि ती अचिता हाने बेला ल त्यो छुरी धस्ने भए ती आफै काटाकाट गरेर आफै मरे।
हजुर
मरिसकेपछि एउटै तौडा खाल्टा 22 टावर राखे भन्ने त्यसै बेला भयो।
ए
सातौँ कोइरालालाई तौडा खाल्टा 22 टावर राखे भन्ने गरेर त्यो देउताले सातौँ कोइराला
कोइराला हो, कोइराला कोइराला पनि आए।
कोइराला हो,
कोइराला नै कोइराला आयो नि त, खोरो लायो भन्यो, सिद्ध्यायो भन्यो, तिनीहरूलाई सिद्ध्यायो भन्यो, सिद्ध्यायो भन्यो
कोइराला
धामीको लट्टा सहित एकछिन धामी भएपछि त्यो टोपीले चाहिँ धामी हुन् कि होइन भन्ने हुन्छ।
भनिसकेपछि सिद्ध्यायो भन्यो भनिसकेपछि पछाडि बल्ल बल्ल के भयो भने पछाडि यो राजकोटे सन्तानले अब हामीले यो भन्न जानेनौँ, हामीले यो भन्न जानेनौँ,
हजुर। यहाँ चाहिँ यहाँ कल्लीमा चाहिँ कालीबम भन्ने थियो अरे होइन?
कालीबम मेरो जीव, कालीबम मेरो जीव पाउनु यो देउताको कुरा निम्त्याउँदैछु।
हजुर हजुर जी। अनि यहाँ कति पुस्ता भयो होला? देउता।
त्यसपछि बल्ल अब हामीले पितर भन्न जानेनौँ त्यो देउतालाई, त्यो देउतालाई पितर भन्न जानेनौँ। नजानेपछि अब त्यो देउताले के खोज्छ भनेर राजकोटीको सन्तान आएर शरण पऱ्यो यो देउतासँग।
शरण पऱ्यो।
शरण परिसकेपछि मलाई चाहियो गुटी, मलाई चाहियो गुटी, मेरो भारा बोकिदिए।
नमस्कार।
एकछिन काम छ दाइ, एकछिन काम छ।
यो देउता हो भने यो देउता मेरो पर्व दिन झाङ्र्या अथवा झाङ्र्या डाङ्ग्राहरूलाई अन्न हालिदिए, मेरो भारा उठाउने बेला भारा बोकिदिए भनेर टेकाएर बल्ल यहाँमाथि रैथानी गरेको देउता हो।
टेका बनाएको ए भने
रैथानी गरेर यहाँमाथि वास्तव भएको। अनि यहाँमाथि त जति बेला यहाँमाथि उत्पत्ति गर्ने बेला यो देउता यो त यहाँबाट पहिला यहाँ आउँदाखेरि पनि उसले बुम्माको 12 बजारबाट हेरेर यहाँ रटन मानेर दृष्ट मानेर माथि लैने टाउरो तले देउताडा चढी भनेर उसको पढेले यस्तो भएर उत्पत्ति भएको देउता हो भने त्यही हो।
भएको देउता भनेपछि अब
त्यसपछि हो।
आजको भिडियो एकदम रोचक सन्दर्भ जोडिएको ऐतिहासिकताको सेरोफेरोमा र यो गाउँमा आज रहेका वस्तु र स्थिति किंवदन्ती हिजोका इतिहास हुन्। यिन कथाको यो प्रस्तुति त्यही सम्बन्धीको जानकारी पनि हो। पश्चिम जाजरकोटको जुनी चाँदेको एउटा गाउँ कल्लीका राजकोटी कालीबमको कुनै बेला इलाका थियो। कालीबमकै पालामा पञ्चालको देउतरा भन्ने ठाउँमा समालहरू पञ्चाला देउताको आशिषमा खोलामा नै बगाएको र युद्ध जितेको रहस्य सुन्न पाइयो। साथै सुरुको धामीले पढेली पढ्ने देवल ढुङ्गा अझै रहेको इतिहास सुन्न र देख्न पाइयो।
त्यहाँ देवल पनि रहेछ, पुरानो देवल रहेछ होइन, र त्यहीँभित्र नै स्थापना गरिएको छ गादी।
साथै पञ्चालाले पानी सम्बन्धीका गरेका थुप्रै चमत्कारी कुराहरू सुन्न पाइयो। अघिल्लो भिडियोमा पनि पञ्चालाले मेसुलाई पानीको दाइजो दिएको किंवदन्ती सुनिसकिएको छ। त्यस्तै कल्लीको सेरामा पनि पानीको खडेरी हुँदा कैलु गाईको बाछा र दुधधारी भान्जाको बलि दिनुपर्ने अमान्य अपमान कुरा सुन्न नसकेर पञ्चालाले बिरालाको भेषमा माथिको धुलाबाट पसेर तल खोलामा निस्कँदा पानीको समस्या हल भएको किंवदन्ती सुन्न पाइयो।
सेरा कल्लीको।
साथै भिडियोमा जुम्राको मामाले दिवारको रुख पञ्चालालाई र कल्लीको भान्जाले गुराँसको रुख इमिल्चालाई दिएको रोचक सन्दर्भ सुन्न पाइयो। जबकि ती दुवै ठाउँ ती रुखलाई हुने उपयुक्त वातावरण छैन। आजको यो भिडियोबाट पक्कै पनि हजुरहरूले मनोरञ्जन लिनुभयो होला। यतिन्जेलसम्म भिडियो हेरी साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजलाई पनि भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। बगर सङ्गम यिन कथा पश्चिम जाजरकोट पञ्चाला भूचित्र हाल प्रसारण चाहिँ सुर्खेतबाट। शिव शिव त्यसो नभन्नुहोस् न, फेरि पनि फर्केर आउने नै छु। त्यतिन्जेलसम्म पर्खनुहोस् है त। Bye bye.